नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले सालको पातको टपरा, दुना, बोती गाँस्ने तरिका लिएर आएको छु। अब यो सोह्र श्राद्धमा त सबैको श्राद्ध पर्छ पितृहरूको, त्यस कारणले मेरो पनि ससुराको श्राद्ध आइसकेको छ। हामीले चाहिँ अनि पात गाँस्नको लागि तयार भएको छौँ। हजुरहरूसँग सेयर गरिराखेको छु मैले। अब हाम्रो चाहिँ सासूमाले चाहिँ पात गाँस्नको लागि तयारी हुनुभएको छ। अब पात चाहिँ हामीले बजारबाट किनेर ल्याएको। अब सुरुमा चाहिँ हामीले यो यसको भेट्नो निकाल्नुपर्छ। भेट्नोसँग चाहिँ गाँस्नु हुँदैन। अब भेट्नो यसो अगाडिको टुप्पा पनि चुड्नुपर्छ, यसरी पछाडिको सबै निकाल्नुपर्छ। अनि गाँस्नको लागि पनि सजिलो हुन्छ। यो भेट्नोसँग चाहिँ गाँस्नु पनि हुँदैन। अब यसरी सबै नै निकाल्नुपर्छ हामीले। अब यो सोह्र श्राद्धमा चाहिँ अब पितृहरूको सबैको श्राद्ध गरिन्छ सबैको घरमा। अनि हामीले चाहिँ अब पात गाँस्नुपर्छ यसरी। अब बजारमा नि किन्न त पाइन्छ, हामी चाहिँ आफै गाँस्छौँ।
भयो सुरु? ल, सुरु गर्दा हुन्छ ल।
अब सिन्का हो, यो चाहिँ बाँसको सिन्का हो।
बिस्तारै। म भित्र म के बसिरहनु।
बाँसको सिन्का चाहिँ हामीले आफैले चिरेको सिन्का हो यो। अब माले चाहिँ टपरा गाँस्दै हुनुहुन्छ। सुरुमा चाहिँ यसरी उल्टो बनाउनुपर्छ एउटा, अनि माथिबाट फेरि सुल्टो राख्नुपर्छ। अब फेरि मुनिबाट चाहिँ यसरी उल्टो नै बनाएर राख्नुपर्छ पातलाई घोप्ट्याएर। अनि माथिबाट फेरि सुल्टो बनाएर अलिकति दोबारेर हामीले लिनुपर्छ। अब सिन्काले खिल्नुपर्छ यसरी, ठाउँ ठाउँमा हामीले खिल्नुपर्छ। ल माले चाहिँ 3 ठाउँ खिल्नु भएको छ। मुनिबाट चाहिँ यसरी च्यातिएको राख्दा पनि हुन्छ। अब किनेर ल्याएको पात कति च्यातिएको हुन्छ, त्यस कारणले गर्दा मुनिबाट च्यातिएको राख्नुपर्छ। अनि माथिबाट फेरि यसरी राख्नुपर्छ, सुल्टो बनाएर राख्नुपर्छ, अलिकति दोबारेर लिनुपर्छ पात। अब सिन्काले फेरि खिल्नुपर्छ। अब अहिलेको केटाकेटीहरूले त पात गाँस्नु जान्दैन, अनि यसरी अब हेरेर पनि गाँस्नलाई सिकिन्छ। ल हेर्नुहोस् त, फेरि हामीले उल्ट्याउनुपर्छ एउटा। अब माथिबाट फेरि हामीले चाहिँ सुल्टो बनाएर राख्नुपर्छ, अलिकति दोबारेर लिनुपर्छ। अनि हामीले सिन्काले चाहिँ खिल्नुपर्छ। बिस्तारै गाँसेर देखाउनु भएको छ। हजुरहरू पनि यसरी नै गाँस्नुहोला, नआउनेहरूले पनि सिक्नुहोला। अब फेरि हामी त्यसरी नै राख्नुभयो घोप्टो बनाएर। माथिबाट फेरि सुल्टो बनाएर थोरै दोबारेर लिनुपर्छ हामीले पात। अब फेरि सिन्का खिल्नुपर्छ। यो चाहिँ 10वटा पत्ताको मात्रै हो। अब अझै ठुलो बनाउनु पर्छ भने चाहिँ अझै पनि बनाउँदा हुन्छ, तर हामीले चाहिँ यत्रो मात्रै बनाएको हो, सिधा दिनलाई ठिक्कै हुन्छ। ल अब चाहिँ यसरी दोबार्नुपर्छ माथिबाटको, अनि मुनि चाहिँ अलिकति उठाएर चाहिँ हामीले यसरी सिन्काले खिल्नुपर्छ। तलको पनि फेरि उठाउनुपर्छ। हामीले चाहिँ अब यसरी फेरि दोबारेर चाहिँ थोरै उठाउनुपर्छ अलिकति, अनि सिन्काले खिल्नुपर्छ। मुनिको पनि फेरि उठाउनुपर्छ। अब यसरी सिन्का खिल्नुपर्छ ठाउँ ठाउँमा, बिचमा एउटा खिल्नुभयो। अब फेरि यसरी नै उठाउने हो, मुनिको पनि समाउनुपर्छ अनि यताको दोबार्दै उठाउँदै गर्नुपर्छ। अब फेरि लास्टको चाहिँ उठाउनुपर्छ अनि फेरि मुनिको पनि पात समातेर चाहिँ हामीले खिल्नुपर्छ। अलिकति दोबार्नुपर्छ, मुनिबाट च्यातिएको छ त्यही भएर माले चाहिँ फेरि यसरी दोबार्दै हुनुहुन्छ। तलको फेरि समातेर चाहिँ हामीले तिनै सिन्काले खिल्नुपर्छ। अब सिन्का चाहिँ हामीले यसरी ठाउँ ठाउँमा खिल्नुपर्छ। यसरी सिन्का खिल्दा चाहिँ टपरा अलिक दह्रो पनि हुन्छ। ल हेर्नुहोस् त कस्तो राम्रो बनाउनु भयो माले टपरा। अब यो टपरा सक्नुभयो। अब माले चाहिँ बोती बनाएर देखाउनुहुन्छ। यसरी दुईपट्टि नै हामीले चाहिँ घोप्ट्याउनुपर्छ। सुरुमा चाहिँ पत्तालाई उल्टो बनाएर एकैपट्टि चाहिँ हामीले गर्नु हुँदैन। यसरी टुप्पा र फेद चाहिँ हामीले दुईटा पातको दुईपट्टि नै फर्काएर गर्नुपर्छ। एकैपट्टि फेद फेद बनाएर बनाउनु हुँदैन। अब माथिबाट फेरि अर्को पात पनि राख्नुहुन्छ। यसरी हामीले टुप्पा फेद चाहिँ एकैतिर पार्नु हुँदैन, दुईपट्टि फर्काएर बनाउनुपर्छ। यो चाहिँ चारवटाको बोती बनाउँदै हुनुहुन्छ। अब हामीले सिन्का खिल्नुपर्छ यसरी बिचमा। ठुल्ठुलो पात छ भने चाहिँ दुईटाको मात्रै पनि हुन्छ। यो चाहिँ मसिनो भएको हुनाले चारवटाको बनाउनु भएको। अब सिन्का त यसरी खिल्नुपर्छ अनि दह्रो हुन्छ। अब हामीले फेरि छेउमा चाहिँ यसरी नै अघि टपरालाई उठाएको जस्तै गरेर उठाउनुपर्छ दोबारेर। यसरी सिन्का खिल्नुपर्छ फेरि। यतिखेर चाहिँ पानी परेको छ, त्यस कारणले गर्दा चाहिँ सिन्का पनि अलिक ओसिएको छ, त्यस्तो पिटिक पिटिक भाँचिने भएको छैन। घाम लागेको भए चाहिँ सुकाउनु हुन्थ्यो सिन्का। अब अहिले घाम लागेको छैन, काठमाडौँमा चाहिँ पानी परिराखेको छ, त्यस कारणले गर्दा सिन्का अलिक ओसिएको छ। यसरी हामीले चारैपट्टि चाहिँ यसरी दोबार्दै खिल्नुपर्छ। अब टपरा, दुना, बोतीहरू चाहिँ अब पूजा आजा व्रतमान अब तिहारमा जहिले पनि हामीलाई चाहिरहेको छ। त्यस कारणले गर्दा यसरी हामीले गाँसेर आफूले गाँसेर चलायौँ भने राम्रो पनि हुन्छ। अब गाँसेर राखिरहँदा पनि हुन्छ। सबै सिन्का चाहिँ हामीले यसरी खिल्नुपर्छ, दोबार्दै खिल्नुपर्छ। अब सोह्र श्राद्धमा चाहिँ सबैको पितृहरूलाई सिधा दिने, श्राद्ध गर्ने चलन छ, सबैको पर्छ श्राद्ध पनि। हाम्रो पनि श्राद्धकै लागि गाँसेको यो ससुराबाको श्राद्ध आउँदैछ। ल हेर्नुहोस् त, माले बोती पनि बनाउनु भयो। बोतीभन्दा पनि श्राद्धमा चाहिँ दुना र टपरै बढी लाग्छ। यो चाहिँ पूजामा चाहिँ सेलरोटीहरू बाँड्नलाई खानको लागि सजिलो हुन्छ। अब दुना बनाउँदै हुन्छ, त्यस्तै एउटा उल्टो एउटा सुल्टो पात राख्नुपर्छ। त्यस पछाडि दुईपट्टि नै यसरी दुईपट्टि नै दोबार्नुपर्छ अनि सिन्काले खिल्नुपर्छ। हेर्नुहोस् त, यसरी गर्नुपर्छ। माले बिस्तारै गर्दै हुनुहुन्छ। दुना त सजिलो छ गाँस्नको लागि। ल सिन्का चाहिँ अलिक ओसिएको छ, त्यस कारणले गर्दा अलिक गाह्रो भइरहेछ मालाई। सिन्का राम्रो सुकेको भयो भने चाहिँ मजाले भाँचिन्छ। ल हेर्नुहोस् त, दुना पनि भयो। टपराभन्दा दुना चाहिँ बढी चाहिन्छ श्राद्धमा। यसरी नै हो सबै बनाउने। दुना टपरा गाँस्नको लागि चाहिँ अब असाध्यै सजिलो पनि छ, हेरेर बनाउनु होला हजुरहरू। ल हेर्नुहोस् त, माले टपरा दुना बनाइसक्नु भएको छ। दुई मुठा पातको त यति भयो। अब अझै ल्याएर हामी गाँस्छौँ। हजुरहरू पनि यसरी नै बनाउनु होला। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।